2082 सालको फागुन महिनामा मकर राशिका लागि हार्दिक स्वागत छ। म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2082 सालको फागुन महिना तपाईँको लागि शुभ अशुभ, लाभ हानि, भाग्य दुर्भाग्य, रोग ऋण, शत्रु, विदेश या व्यापार या आफ्नो सफलता के कस्तो रहेको छ, यहाँ लडाइँ झगडा, मुद्दा मामिला, रोग ऋण आदि सबै क्षेत्रको लागि सम्पूर्ण कुराहरू समेटेर डिपली सर्चको लागि लिएर हामीले जस्ताको जस्तै साथ र सहितको प्रमाण मैले लिएर राख्न यहाँहरूका माझमा उपस्थित भएको छु। तपाईँको लागि एकदमै काम लाग्न सक्छ यो भिडियो र पुरा सुन्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। विदेशमा हुनेहरूले स्वदेशमा हुनेहरूका लागि एउटा ठुलो परिवर्तनको योगहरू 2082 साल फागुन महिनामा देखिएको छ। जति पनि मकर राशिको हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई 2082 साल फागुन महिना सूर्य अष्टमेश भएर द्वितीय भावमा गोचर गर्दै हुनुहुन्छ। यो समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई सूर्य अष्टम भावको घरको समय भएर द्वितीय भावमा तपाईँको दोस्रो घरमा उपस्थित हुँदाखेरि कुम्भ राशिमा सूर्यको यो गोचरले तपाईँलाई प्रगतिमा बाधा पुर्याउन सक्छ, तनावको स्थिति हुन सक्छ, असुरक्षितको भावना तपाईँलाई उत्पन्न हुन सक्छ, डर त्रासको सामना गर्नुपर्ने हुन सक्छ। कई प्रकारको यहाँ धनको विषयलाई लिएर, स्वास्थ्यको विषयलाई लिएर, रोग ऋणलाई लिएर, कुटुम्ब परिवारलाई लिएर तनावको स्थिति सिर्जना हुन सक्ने सम्भावना, बाधा उत्पन्न गर्न सक्ने योगहरू पनि देखिएका छन्। अर्कोतर्फ तपाईँलाई उत्तराधिकारी, अनुमान जस्ता अप्रियसित स्रोत साधनबाट लाभ, उन्नति, प्रगति, फेरि यहाँ गएर गुप्त धन करोडौँ अरबौँ रुपियाँको लाभ पनि तपाईँले अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ, बटुल्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुनेछ। कहीँ न कहीँ लटरी भाग्यचिट्टाको योग छ। यसले रहस्यमय शक्तिहरूको प्राप्त गराउने योगहरू बनाएको छ र केही रहस्य शक्तिहरू तपाईँलाई पत्ता लाग्न सक्ने देखिन्छन्, जसले तपाईँको आफूभित्रलाई भित्री राम्रोसँग सफलता प्राप्ति गर्ने महिना विशेष गरेर मार्गदर्शन तपाईँको लागि मकर राशिलाई हुन सक्ने सम्भावना पनि धेरै देखिएको छ। यदि मकर राशिको व्यक्तिहरू हुनुहुन्छ भने जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्नो दैनिक दिनचर्या, देश विदेश यहाँ ठुलो जागिर परिवर्तन र रणनीति र परिवर्तनको सामना गर्नुपर्ने योगहरू धेरै देखिएका छन्। जागिर होस्, व्यापार होस्, रणनीति होस्, परिवर्तनको सामना तपाईँको लागि देखिएको छ, जसले गर्दाखेरि सूर्यको यो गोचरले अप्रियसित विदेश यात्राको विशेष गरेर योगहरू देखिएका छन्। यहाँ निम्तन छन्। तपाईँलाई राम्रो जागिर भए पनि तपाईँले जागिर परिवर्तन गर्नुपर्ने हुनसक्छ। अर्कोतर्फ यस गोचरको समयमा तपाईँले आफ्ना वरिष्ठ अधिकारीहरू, सहकर्मी बीचको सम्बन्ध, केही प्रतिकूल परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्ने सम्भावना चाहिँ धेरै देखिएका छन्। यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने 2082 साल फागुन महिनामा समग्रमा हेर्ने हो भने है, व्यापार व्यवसाय तपाईँको कुनै पनि क्षेत्रमा यदि सामेल हुनुहुन्छ, आफूले काम गर्दै हुनुहुन्छ, तपाईँको व्यापार चलिरहेको छ भने यसमा चाहिँ तपाईँले थुप्रै नाफा देख्न पाउनुहुनेछ। कतै कतै घाटा भोग्नुपर्ने स्थिति छ। सरल भाषामा भन्नुपर्दा तपाईँको नाफा, व्यापार, व्यवसाय नोक्सान पनि नहोला भन्न सकिँदैन। फेरि कहीँ न कहीँ यदि होसियार भइएन, बुद्धि पुर्याइएन भने नोक्सान हुने अवस्था पनि अलि बढी देखिन्छ। तर आफ्ना प्रतिस्पर्धीहरूबाट कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने स्थिति पूर्ण रूपमा देखिएको छ तपाईँको 2082 सालको फागुन महिनामा। आर्थिक पक्षले सामान्यतः सूर्यको यो राशि परिवर्तन सँगसँगै अन्य ग्रहको परिवर्तन सँगसँगै पैसा कमाउनुको सट्टा पैतृक सम्पत्ति, व्यावसायिक अभ्यासबाट नाफा पाउन सक्नुहुन्छ। बाउले सहयोग गर्नेछन् या बाबातर्फबाट केही पैसा प्राप्ति हुनसक्छ। तपाईँको पैसा कमाउनु हुन सक्ने देखिन्छ, तर गुमाउनु पनि सक्ने अवस्था देखिएका छन्। राम्रो कमाउनु, राम्रो बचत गर्नु यो तपाईँको लागि सक्षम यदि हुन सकियो भने धेरै राम्रो हुन सक्छ। सम्बन्धको मामिलामा तपाईँको बिचमा समझदारी, समझको कमीका कारणले अनावश्यक बहसहरू निम्ताउन सक्छ। यो गोचर यो समयमा तपाईँको प्रेमको कमीको महसुस हुन सक्छ। पार्टनर बिचमा तपाईँको अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि, मनमुटावको स्थिति, लडाइँ झगडाको स्थिति, मूल्य मान्यताहरूका कायम राख्न पनि सङ्घर्ष गर्नुपर्ने, जुनै दुवै बलियो सम्बन्धका लागि आवश्यकता पर्न सक्छन्। अलिकति यो समय चाहिँ धेरै प्रकारको चक्र घुमिरहेको देखाउँछ। स्वास्थ्यको हिसाबले यस समय यो गोचरले तपाईँको यो समयमा खुट्टा दुख्ने, हाडजोडी दुख्ने, तिघ्राको कडापन अनुभूति हुन सक्ने सम्भावना छ, कमजोर रहन सक्ने सम्भावना छ। प्रणालीको लागि कारणले गर्दा यी समस्याहरू उत्पन्न हुन सक्छन्, जसले गर्दाखेरि यो गोचर समयमा तपाईँलाई कतै न कतै पीडा हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो स्वास्थ्य कायम राख्न तपाईँले यी क्षेत्रहरूमा काम गर्नुपर्ने स्थिति पनि धेरै हुन सक्ने सम्भावना देखिएका छन्। र शनिबारको दिन तपाईँले शनि ग्रहको हवन, पूजा पाठहरू, आराधनाहरू गर्नुभयो भने धेरै राम्रो हुन सक्छ।
किनकि मकर राशिका व्यक्तिलाई श्री सूर्यनारायण भगवानले राशि परिवर्तन गरेर कुम्भ राशिमा गोचर गर्दै जाँदा सूर्य भगवान कुम्भ राशिमा रहँदाखेरि तपाईँको यो गोचरले वित्तीय आर्थिक क्षेत्रलाई कहीँ न कहीँ धक्का लागे जस्तो, कहीँ न कहीँ अप्ठ्यारो परिस्थिति भए जस्तो, कहीँ न कहीँ यो भरोसा टुटे जस्तो स्थिति उत्पन्न हुन सक्छ। तपाईँलाई समर्थन नमिल्न सक्छ। खानपिनको कुरालाई लिएर समाधान होसियार रहनुपर्ने स्थिति कई प्रकारको देखिएको छ। हरेक कुराहरूलाई विशेष गरेर अलिकति मनन गर्नुपर्ने स्थिति देखिन सक्छ। कई प्रकारको यहाँ समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरूलाई चाहिँ एकदमै फलो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। व्यक्तिगत जीवन कुम्भ राशिका व्यक्तिलाई आफ्ना विचारधारा परिवर्तन गर्नुपर्ने मकर राशिका व्यक्तिहरूलाई 2082 सालको फागुन महिनामा देखिन्छ। फागुन महिनामा मकर राशिका व्यक्तिहरूलाई जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, यो बेलामा हामीले समग्रमा हेर्ने हो भने तपाईँको कुम्भ राशिका व्यक्तिमा, मकर राशिको व्यक्तिमा हामीले हेर्दा कुम्भ राशिमा यो सूर्यको प्रवेशले अब मकर राशिका व्यक्तिहरूलाई अलिकति कहीँ न कहीँ मान सम्मान प्राप्तिको योग र इष्टमित्रप्रति शुभ समाचार पनि यहाँ तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन् 2082 सालको फागुन महिनामा। र मकर राशिका व्यक्तिलाई खर्च त छँदैछ, खर्चलाई कन्ट्रोल गर्नु पर्यो। अर्को कुरा चाहिँ आफू सचेत पनि रहनुपर्ने अवस्था देखिन्छ। विवादित विषयतिर नलागेको बेस हुन्छ, किनकि कुनै पनि लडाइँ झगडा मुद्दा मामिलामा नरहेको राम्रो छ। धनमाल चोरी हुने, हराउने, ढुकढुकी धनको अवस्थाहरू यसमा अलिकति समस्या पर्न सक्छन्। जोस जागर सानै भए पनि ठुलै भए पनि तपाईँलाई चाहिँ काममा सफलता मिल्छ। तपाईँ एकदम लागि पर्नुभयो भने नयाँ कामको अवसर पनि आउँछ, कहीँ न हातबाट फुत्कन सक्छ कि भन्ने डर त्रास हुनसक्छ। तथा मित्र परिवारको सहयोग प्राप्त रूपमा मिल्ने नै छ। तपाईँले नयाँ मित्रको आगमन हुन्छ र भित्र आफूले भुलेका कुराहरू मित्रले तपाईँलाई पूर्ण रूपमा याद गराइदिनेछन्। पढाइ लेखाइ जस्तो कुरालाई लिएर सफलता, शत्रु अलिकति सक्रिय रहनेछन्, त्यो कारणले सजग रहनु नै राम्रो हुन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि राम्रो छ। लेनदेनमा अलिकति विचार पुर्याउनु होला। भाग्य बलियो छ। नोकरी राजनीतिक सर्वस्व तपाईँको लागि सजिलै सकिनेछ। सामान्यतः मान्यता हेर्ने हो भने सद्भाव पनि राम्रै मिल्नेछ। धन, भाग्य, मनङ्ग्य यो क्षेत्र तपाईँका लागि अवसर छन्। र प्रेममा अलिकति खटपट पतिपत्नी बिचमा यसमा चाहिँ आफू रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुभयो भने नै राम्रो हुन सक्ने सम्भावना ग्रह र गोचरका स्थितिले अहिले देखाउँछ तपाईँको लागि। र यसमा चाहिँ आफू विवाद विषयमा नरहनु होला। र यहाँ गएर हामीले मकर राशिको व्यक्तिलाई फागुन महिना एउटा किसिमले फलदायक पनि छ, मिश्रित पनि छ, मध्यम पनि छ। व्यापारको हिसाबले मध्यम पनि रहन सक्छ, विचार पुर्याउन सकिएन भने कामहरू फुत्कन सक्छन्। प्रतिज्ञा कार्य उन्नति, मित्रबाट साथ सहयोगहरू मिल्नुका साथसाथै सुखद यात्रा अवसरहरू, आफन्त एवं परिवारजनकहरू, विशेष गरेर सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राको योगहरू र कर्म क्षेत्रमा बलवान र शत्रुपक्ष भने बलिया रहन सक्ने र स्वास्थ्यमा प्रतिकूल रहने भएका कारणले शीतजन्य वस्तु या त्यस्तै वस्तुहरूको प्रयोग गर्दाखेरि अलिकति सजगता अपनाउनु पर्ने चिजहरू पनि तपाईँको जीवनमा पूर्ण रूपमा देखिएका छन्। यदि कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने है यसमा चाहिँ अलिकति थोरै सजग हुने अवस्था देखाएको छ। मकर राशिका व्यक्तिलाई सामान्यतः नेटवर्किङ क्षेत्रहरू, अनलाइन, अफलाइन, डिजिटल, सरकारी क्षेत्र, विदेशी संस्थाहरूसँगको सम्बन्धमा काममा उत्तम रहेको देखिन्छ। पारिवारिक जीवनले सम्बन्धमा विद्यार्थीजनहरूका लागि मार्गदर्शन गर्ने, वेतनमा वृद्धि हुने, मन प्रसन्नता रहने आदि कार्यहरू धेरै प्रशंसा प्राप्ति हुन सक्ने, व्यापार व्यवसाय आफन्तजनहरूप्रतिको राजनीतिक सामाजिक कार्य क्षेत्रहरू, सामाजिक कार्यहरू, जनताको मन जित्न सकिने, समर्थन प्राप्ति हुने रहने, घाँटी दुख्ने समस्या हल्का फुल्का रहिरहन सक्छ। अन्य जीवन एकदमै पोजिटिभ र सकारात्मक देखिएका छन्। त्यस्तो कुनै प्रकारको नराम्रो योगहरू चाहिँ तपाईँको जीवनमा देखिएको छैन, जसले तपाईँको भाग्यलाई उद्धार गर्नेछ, वृद्धि गर्नेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब समग्रमा हामीले फेरि मकर राशिको बारेमा चर्चा गर्दैछौँ। मकर राशिको व्यक्तिलाई सूर्य भगवान अष्टमेश द्वितीय भावमा आउनु, राहु केतु आदिको दृष्टि हुनु, धनस्थानमा आउनु, प्रवेश गर्नु भनेको यो कार्यक्षेत्रमा एउटा आर्जन सफलता तपाईँले निश्चित रूपमा छ। बस बुद्धिको प्रयोग गर्नु पर्यो, आवेशमा आउनु भएन। सम्मान बढ्नेछ, सामाजिक कार्य सर्कसमा नाम सुरमा चल्नेछ, साख बढ्नेछ, धनवृद्धि हुनेछ। पेरेस बढी सङ्घर्ष मेहनतले गर्ने समय हो। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बढ्ने, आर्थिक दृष्टिले यसबादी लाभ तपाईँको दीर्घकालिक नहोला, फेरि पनि सर्ट समय भए पनि कारोबारमा सञ्चित अपनाएर अलिकति सजगता अपनाएर अगाडि बढ्नुभयो। सरकारी उच्च अधिकारी हिम्मत भेटघाटले केही मुनाफा अवसरहरू प्राप्ति हुनेछन्। विद्यार्थीजनहरूका लागि पनि राम्रो अवसर छ। मौखिक र उत्तराधिकारी जुनसुकै क्षेत्रमा काममा उच्च सफलता, प्रेम सफलताहरू, दाम्पत्य जीवनमा नोकझोकहरू जति पनि छन् ती अन्त हुनेछन्। प्रेमसँग सम्बन्धित बढ्दै जानेछ। व्यापारमा पेसागत जीवनमा पनि शुभ फलको प्राप्ति हुनेछ। सन्तोषजनक परिणामहरू प्राप्ति हुनेछन्। तर सूर्यले धनको स्थानको यात्रा गर्दा नकारात्मक फल तपाईँहरूको चाहिँ प्राप्ति हुन सक्छ। जस्तै यस समयमा चाहिँ यस अवधिमा तनावको बोझलाई चाहिँ तपाईँको लागि बोझलाई चाहिँ झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झल झमेला समस्या बढ्न सक्छन्, मन विचलित रहन सक्छ। घराशाही समस्याहरू पारिवारिक जीवनमा भावनालाई समेटेर अगाडि बढ्नुपर्ने राम्रो हुन सक्छ। तपाईँको राशिमा प्राय यो महिनाभरि राशि स्वामी शनि शनिचर भाग्यले बुधको एक साथ यात्रा हुने देखिएको छ। र अहिले तपाईँले चाहिँ दीर्घकालीन लगानीका लागि धन लगानी गर्नु उत्तम हुनेछ। भ्रमणबाट लाभ हुनेछ। दार्शनिक प्रति झुकाव बढ्नेछ र स्वास्थ्यमा गम्भीर अवस्थाहरू प्राप्ति हुन सक्छन्। त्यसका कारणले दशमी शत्रुले तपाईँको आफ्नै राशि दोस्रो भावको यात्रा गर्नेछन्। त्यसैले कामदार कर्मचारीहरूका लागि पदोन्नति हुनेछ, सम्भावना धेरै छन्। त्यसैले मेहनत गरे अनुसार तपाईँको परिणाम हात पार्न सक्ने सम्भावना छ। महिनाको पहिलो दिन सप्तमेश चन्द्रमाले तपाईँलाई चाहिँ धनलाई, बुद्धिलाई, विद्यालाई, ताजगी, स्फूर्ति, विद्याहरूका क्षेत्रहरू विभिन्न राम्रा भए पनि कता कता स्वास्थ्य अलिकति आलस्य विद्यार्थीहरूलाई चढ्न सक्छ र वैदिक क्षमताको सुधार गरेर आत्मविश्वास बढाएर निरन्तर काम गर्नुहुन्छ भने व्यापार व्यवसायका क्षेत्र, अन्य धनको क्षेत्र, सबै क्षेत्रतिर आकर्षित भएर बढोत्तरी, मान सम्मान र कुनै पनि किसिमको असुविधामा नरहिकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र शनिदेवको उपासना गर्नु, हनुमानजीको उपासना गर्नु, हनुमानजीको पूजापाठ गर्नु तपाईँको लागि महिनाको 4, 5, 6, 14 र 15, 16 र 23 र 24 गते अलिकति मध्यम दिन तपाईँका रहेका छन्। अन्य दिन तपाईँको एकदमै सफलता, उन्नति, प्रगति बोकेर आएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म यति बेला यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्दै भन्दै जय शम्भु, जय महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।